नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्।
के झुट, के साँचो, के सत्य वचन, के मिथ्या बोली, कहिलेकाहीँ यी छुट्टाउन पनि गाह्रो पर्ने रहेछ। कहिलेकाहीँ अगाडि नै केही वस्तु देखिँदा पनि अपत्यारिलो लागि होइन होला भन्ने सोच आउँछ नि, त्यस्तै पनि हुने रहेछ कहिले। वा कहिलेकाहीँ कसैले सत्य भन्दा पनि होइन होला झैँ लाग्ने रहेछ। त्यस्तै खालको एउटा निकै अनौठो, निकै रोचक, निकै डर लाग्दो घटना रहेको छ आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 457 श्रृङ्खलामा डर लाग्दो सत्य घटना। मेरो नाम विशेष। म तपाईलाई आज एउटा यस्तो घटना भन्न जाँदैछु जुन न मैले मेरी बुढीलाई भनेको छु न मेरा कोही इष्ट मित्रहरूलाई नै। घटना मैले आफै भित्र सीमित पारिरहेको छु, तर आजसम्म मात्रै। कुरा वर्षौं वर्ष अगाडिको हो। हाम्रो 12 कक्षा सकिएको 2 महिना पछिको कुरा हो यो। हामी 12 कक्षाका सबैजना विद्यार्थीहरू रिजल्ट पर्खिरहेका थियौँ। प्राय सबैजना त्यसै बसिरहेका थिए। मैले चाहिँ 12 सकिए लगत्तै एउटा पार्ट टाइम जब गर्न थालेको थिएँ। म एउटा क्याफेमा वेटरको काम गर्न थालेको थिएँ। त्यो बेला आफैले अलिअलि पैसा कमाइरहेको कारण मलाई त रमाइलो लागिरहेको थियो। सबै कुराहरू राम्रै हिसाबले जाँदै थियो पनि। तर एउटा शनिबारको बिहान निकै सबेरै मेरो साथीले मलाई मेरो मोबाइलमा फोन गर्यो। मैले चाहिँ मोबाइलमा फोन आएको पनि थाहै पाइनछु, किनभने शनिबारको दिन मेरो बिदाको दिन, फोन साइलेन्टमा राखी सुत्ने गरेको थिएँ। 1 घन्टा जति पछि उठेँ अनि उठेर फोन हेर्दा साथीले फोन गरेको देखेँ। त्यसैले मैले उसलाई कल ब्याक गरिहालेँ। त्यसपछि साथीले मैले फोन नउठाएको कुरालाई लिएर चित्त दुखाउन थाल्यो। आजकल त हामीसँग हिँड्दा पनि हिँड्दैनस्, ठुलो भइछस् भन्न थाल्यो। अनि मैले पनि हाँस्दै हाँस्दै होइन म सुतिरहेको थिएँ, फोन साइलेन्टमा राखेकोले थाहै पाइनँ भने। मलाई चाहिँ काम ठुलो सानो केही पनि लाग्दैन, झन् वेटरको काम त रमाइलै काम हो, म्यानेजमेन्ट क्षेत्रको काम। हुन त घरमा मैले पैसा मागे मलाई मागेको भन्दा बढी दिनुहुन्थ्यो, तर पनि केही सिक्नको लागि मैले त्यो काम गर्दै थिएँ, आफै कमाई गर्नको लागि। साथीहरूलाई चाहिँ मैले त्यसरी पार्ट टाइम जब गरिरहेको बारेमा भनेको थिइनँ। उनीहरू पो आनन्दले घुमी बसेका थिए। मलाई चाहिँ केही फरक गर्नु थियो। त्यसैले मैले फेरि त्यो फोनमा कुरा गरिरहेको साथीलाई कामको बारेमा फेरि पनि केही भनिनँ। मैले साथीलाई नरिसान यार, सुतेको थिएँ, भयो त अब, ल भन्न के छ हालखबर भनी सोधेँ। साथीले अनि भेटघाट रमाइलोको लागि नै त फोन गरेको हो नि, म भोलि गाउँ जान आँटेको, तँ पनि आउँछस् कि भनेर फोन गरेको भन्यो। अब फेरि मैले साथीलाई म आउँदिनँ भने रिसाउँछ भनेर मैले उसलाई म त भ्याउँदिनँ होला, काम गर्न थालेको छु भनी उत्तर दिएँ। काम गर्न थालेको भन्दा पनि साथीले त एक हप्ता मात्रै त हो, हिँड्न मजाले नघुमेर के काम गरिरहेको त, तेरो बाउले टन्न पैसा दिइहाल्छन् नि तँलाई, कि पैसा दिन बन्द गर्नुभयो अङ्कलले भनी पो सोध्न थाल्यो। अनि मैले पनि होइन नि, कहाँ सधैँ बुबाको पैसामा बस्नु, तैँले पनि काम गर्न थाल है बरु भनी उल्टै उसलाई सल्लाह दिन थाले। साथीले मेरो कुरा सकिन नपाउँदै मलाई अरू कुरा केही थाहा छैन, तँ आइनस् भने म तेरो घरमै आएर भए पनि तँलाई लैजान्छु है भन्यो। मलाई पनि साथीको कुरा टार्न मन लागेन, किनभने ऊ धेरै ढिपी कस्ने खालको बानीको थियो। म नजाउन्जेल ऊ त्यसरी कराइरहन्छ, मलाई टोकिरहन्छ भन्ने कुरा मलाई राम्ररी थाहा थियो। त्यसैले मैले अनि ल ल जाउँ न त भनी उसको कुरा मानिहालेँ। भोलि बिहान आउँछु भनी मेरो त्यस साथीले फोन राखिदियो। सोही राति नै मैले मेरा सामानहरू प्याक गरिसकेको थिएँ र भोलिपल्टको बिहान 6 बजे मेरो घर अगाडि गाडीको हर्न 3 चोटि बजेको सुने। त्यतिन्जेल त म उठीवरी फ्रेस भइसकेको थिएँ। त्यसैले बाहिर तुरुन्तै हेर्दा उही साथी रहेछ, साथमा अरू साथीहरू पनि थिए। एउटा 4 व्हिलर जीप रिजर्भ गरी लिएर आएको थियो उसले। मैले पनि घरमा अनुमति मागिसकेकोले म पनि बाहिर निस्किहालेँ र आफ्नो सामान गाडीभित्र राखी गाडीमा बसिहालेँ। जाँदै गर्दा एउटा पसलमा साथीले गाडी रोक्यो।
अनि त्यता मेरो तर्फबाट है यो भनी मैले केही बियरहरू किने, साथीहरूले केही चिप्स यताउति पनि किने। त्यसपछि हामी उही बियर पिउँदै रमाइलो गर्दै घरिघरि चिप्स खाँदै यसरी अघि बढ्यो। केही घन्टाको यात्रापछि खाना खान एउटा ठाउँमा रोक्यौँ। उस्तै गरी दिउँसो खाजा खान पनि रोकेका थियौँ। त्यसरी हामीले घरि एउटा साथीले त घरि अर्को साथीले उस्तै गरी दिउँसपुरी गाडी चलाइ मात्रै रह्यौँ। साथीको गाउँ पुग्नै लाग्दा एउटा वन आउँथ्यो। त्यस वन आइपुग्दा बेलुकाको 5:45 बजिसकेको थियो। हामी उही वनको बाटो भइ लाग्यौँ। वन जङ्गल निकै बाक्लो थियो, त्यसैले त्यहाँ भित्र त राम्ररी सूर्यको प्रकाश नपस्ने रहेछ। झन साँझ परिसकेकोले अँध्यारो अँध्यारो भइरहेको थियो। कस्तो डरलाग्दो वन हो हौ भन्दै एउटा साथीले जिस्किन थाल्यो। अर्को साथी पनि के के भन्दै सबैजना एकैछिन जिस्किन थाले। सबैजना सँगै आएका उही 12 कक्षाकै साथीहरू थियौँ। त्यो मेरो साथी जसको गाउँ हामी जाँदै थियौँ ऊ समेत गरेर हामी 5 जना थियौँ। केही समयमै हामी साथीको घर पनि आइपुग्यौँ। त्यहाँ चाहिँ साथीको हजुरबा, हजुरआमा, उसको कान्छा काका र कान्छा काकी अनि उहाँहरूको छोराहरू बस्दा रहेछन्। सबैजनालाई हामी आउने कुरा थाहा भएकोले स्वागत सत्कार गरी भित्र बोलाउनु भयो। हामी सबैजनाले पनि मिलेर हजुरबालाई मनपर्ने एउटा महँगो रक्सी लगिदिएका थियौँ। उस्तै गरी हजुरआमालाई मिठो बिस्किटहरू, कोल्ड ड्रिङ्कहरू अनि बच्चाहरूलाई चक्लेट्सहरू, यस्तै यस्तै सबैजनालाई उस्तै गरी। दिउँसपुरीको यात्राको कारण हामी सबैजना थाकेका थियौँ। त्यसैले हामीले पुग्ने बित्तिकै रातिको खाना खाइहाल्यौँ। अनि काकाले हामीलाई एउटा कोठामा लगेर यहाँ तिमीहरू सुत है भन्नुभयो। साथीको हजुरबाले पुरै गम्भीर भाव मुखमा बोकी रातिको 11 बजेदेखि कोही पनि एक्लै बाहिर ननिस्कियो है बाबुहरू, यहाँ त पत्याउनै गाह्रो हुने खालका चिजहरू हुन्छन्, यस्तो पो भन्नुभयो। गाउँ ठाउँ टोयलेट चाहिँ बाहिरै थियो, त्यसैले उहाँलाई टोयलेट लागे 2-3 जना मात्रै भई निस्किनु, टोयलेट बाहिर उभिँदा पनि वरपर हेर्दै उभिनु भन्नुभयो। त्यति भनुन्जेल हजुरआमाले चाहिँ कस्तो बुढा होला तिमी, किन तर्साउने गरी भनेको बाबुहरूलाई भन्दै हजुरबा नजिकै आई नाक खुम्च्याउँदै भन्नुभयो, ए बाबुहरूले लिएर आएका कोसेली चाखिसक्नु भएछ र त लागिसकेछ नि त बुढालाई, आउनुहोस् भित्र जाउँ। यति भन्दै हजुरबालाई हजुरआमाले समाई भित्र लग्नुभयो। हजुरबा चाहिँ कहाँ लाग्नु छैन, बाबुहरूसँग कुरा गर्न दिएन एकैछिन, यस्तो भन्दै हात हटाउन खोज्दै थिए। तर हजुरआमाले हजुरबालाई भित्र लग्नुभयो। अनि सँगैका अरू साथीहरूले पनि सुड्डो त धेरै पिउने रहेछन् कि क्या हो, गलत गिफ्ट बोकिएछ केटा हो भन्न थाले। हामी त्यो कुरामा हाँस्यौँ मात्रै। नौलो ठाउँ, फेरि हामी केटाहरू धेरैजना, त्यसैले पनि थकित भए तापनि सुत्न सबैजनालाई अप्ठ्यारो भइरहेको थियो। त्यसैले हामीले लिएर आएका बियर जुन अझै केही क्यान बाँकी थियो त्यही खाँदै बाहिर निस्किएर वरिपरिको रात्रि दृश्य हेर्न थाल्यौँ। अनि एकैछिन गफगाफ गर्दै सबैजना बाहिर 15 मिनट जति बसी ल अब भित्र जाउँ भनेर हामी कोठाभित्र पस्यौँ। निन्द्रा त कसैलाई पनि लागेकै थिएन। सबैजना कोही कता त कोही कता यसरी पल्टिएर फोन चलाउँदै थियौँ। गाउँ ठाउँ भएकोले फोनको डेटामै चलाउँदै थियौँ। नेटवर्क पनि त्यस्तो राम्रो थिएन, तर पनि इन्टरनेट नै नहुनुभन्दा अड्किएको इन्टरनेट जाति भनी म पनि मोबाइल चलाउँदै नै थिएँ। त्यतिकैमा हामी 5 जना मध्ये 2 जना पाहुना आएका साथीहरू चाहिँ निदाएछन्। हामी 3 जना साथीहरूलाई चाहिँ निन्द्रा नै लागेको थिएन। हामी 3 जना साथी मध्ये त्यस घर जसको थियो उही साथी पनि थियो। उसैको ठुलो घरको बारेमा हामी एकैछिन कुरा गर्दै थियौँ। समय पनि रातिको 12 बजिसकेको थियो। अब चाहिँ मलाई पनि हलुका निन्द्रा लाग्दै थियो। पल्टिन पर्यो भनेर म पनि पल्टिएको मात्रै के थिएँ, हामी सुतेको कोठाको बाहिरी ढोकामा कसैले चारचोटि बेसरी ढकढकाएको सुने। झसङ्ग भएर म ढोकातिर हेरेँ। छेउमा ननिदाई पल्टिरहेका मेरा ती दुई साथीहरूले पनि ढोकातिर हेरे अनि हामीले एक अर्काको मुखमा हेर्न थाल्यौँ। मेरो साथी जसको त्यो घर थियो त्यो साथीको अनुहारमा चाहिँ अर्कै किसिमको भाव झल्किँदै थियो। यसो मैले सुतिसकेका अरू दुई पाहुना साथीहरूतिर हेरेँ, उनीहरू भने अझै पनि मस्तले निदाइरहेका थिए। हामी जागा रहेका 3 साथीहरू जसमध्ये हामी दुई पाहुना थियौँ भने अर्को साथीको घर थियो। जागा रहेको मेरो अर्को पाहुना साथीले ढोकातिर हेरी बिस्तारै सोध्यो, होइन को हो बाहिर? साथीको प्रश्न सकिन नपाउँदै फेरि उस्तै गरी कसैले बेसरी तीनचोटि ढकढकाएको आवाज सुनियो।
म त झसङ्गै भई आधा जिउ जुरुक्क उठिहालेँ। फेरि उही त्यो साथीले सोध्यो, भने को छ बाहिर? फेरि उस्तै गरी प्रश्नपछि तीनचोटि बेसरी नै ढकढकायो। मलाई त कताबाट आँट आयो अनि मैले को होला यसरी 12 बजे ढोका हान्ने यति भनी अलि ठुलो स्वरमा भन्दै पलङबाट उठी ढोकातिर पुगी ढोका खोल्नै मात्रै के लागेको थिएँ। मेरो उही साथी जसको त्यो घर थियो ऊ त पलङबाट जर्याक जुरुक्क उठेर मतिर आई मलाई च्याप्पै समाई तान्दै यता आइज यता, के गर्न लागेको भनी ऊ सुतेकोतिर तानिहाल्यो। म पनि त्यस साथीतिर अनौठो किसिमले हेर्दै थिएँ कि यता त लास्टै तर्साउँछ त यार, सुरुमै भनेको भए त तिमीहरू तर्सिहाल्थ्यौ नि, 12 बजिसकेको छ अहिले, बोल्न त हुँदैन थियो, तैँले त ढोकै खोली बाहिर जान लागिस् त। यति भनी ढोका खोल्नु हुँदैन भन्दै मलाई रोकिरह्यो। मैले चाहिँ साह्रै नै अनौठो किसिमले उसलाई हेरिरहेँ। हामी चारजना साथीहरू त्यस साथीकै आग्रहमा पाहुना नै त आएका थियौँ उसको गाउँठाउँमा। दुईजना पाहुना आएकाहरू मस्त सुतिरहेका देखेर मलाई भने यिनीहरू किन नउठेका होलान् भनेर अचम्म लाग्दै थियो। अनि म सँगै जागा भएको अर्को पाहुना साथीतिर हेरेँ। ऊ पनि वाल्ल परी घरि ढोका त घरि मतिर हेर्दै थियो। त्यस घरको साथी भने उस्तै गरी मतिर अनि त्यो अर्को साथीतिर यसरी हामीतिर हेर्दै बस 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 भनी मलाई पलङमा बस्न इसारा गर्दै थियो। म पनि फेरि आफ्नो पलङमा गई बसेँ र ढोकातिरै हेरिरहेँ। हामी तिनैजना ढोकैतिर हेर्दै थियौँ, तर फेरि त्यसरी भने ढोकाबाट ढकढकाएको आवाज आएन। डरले मेरो ध्यान त ढोकाबाट हट्दै हटेन। अझ त्यही घरको साथीले त सधैँ तर्साइने कुरा पो भर्खर गरेको, अर्थात् उसको हजुरबाले त्यो जिस्किएर भनेका होइन रहेछन् भन्ने मलाई लाग्दै थियो। त्यसरी ढोकातिर हेरिरहेको 5 मिनट जति पछि ती दुई साथीहरू जो आनन्दले निदाइरहेका थिए तीमध्ये एउटा साथी त ए ए आबुई भन्दै पो जुरुक्क उठ्यो। ऊ त्यसरी तर्सेको सुनेर अर्को सुतेको साथी पनि झस्किँदै उठिहाल्यो। अनि म पनि आत्तिँदै के भयो तँलाई भनी सोधेँ। त्यो आत्तिएर सुतेको साथी त पसिना पसिना हुँदै सपनामा एउटा कालो मान्छेले हामीहरू सबैजना सुतेको यही कोठामा सुरुमा चारचोटि ढोका ढकढकायो अनि त्यसपछि तीनचोटि र फेरि दुईचोटि बेसरी ढोका ढकढकायो रे। त्यसपछि उसले ढोका खोल्न पुगेपछि ढोका खोल्ने बित्तिकै त्यो कालो मान्छे त बेसरी कुदेर हाम्रो यही कोठाभित्र पसिहालेछ। अनि त्यो साथी तर्सिएर उठेको रे, यस्तो पो सुनायो। यतिन्जेल त अब कोठामा हामी सबै पाँचैजना साथीहरू जागा भइसकेका थियौँ। उही घरको साथीले अनि त्यो साथीले भन्न थाल्यो, सपना मात्रै देख्दै थिइस् तैँले, केही होइन सुत सुत भनी। त्यो साथी मजाले निदाइरहेको बेला उस्तै गरी अघि न तीन बेग्ला बेग्लै समयमा नै त ढोका ढकढकाएको थियो र मैले पनि त्यो ढोका खोल्न जानै लाग्दा मलाई त्यहाँको साथीले रोकेको थियो। त्यो सोचेर मलाई त झनै धेरै डर लाग्न थाल्यो। तर मेरो उही घरको त्यो साथीले किन त्यो साथीलाई केही होइन सुत मात्रै भन्यो भनेर अझ धेरै कौतूहलता, अझ धेरै प्रश्नहरू मनमा जाग्दै थिए। मलाई त त्यो साथीलाई प्रश्न गर्न पनि मन भएन, बरु सुत्ने प्रयास गर्छु, रात कटाउने प्रयास गर्छु भनेर ब्ल्याङ्केटभित्र पसी पुरै टाउको सम्म छोपी म बसी नै रहेँ। निन्द्रा भने लागेकै थिएन। हामी सबै पाँचैजना साथीहरू उठि नै रहेका थियौँ। कोठाको बत्ती भने बाली नै रहेकोले कोठा उज्यालै थियो। अब त झन् निभाउने कुरै भएन। त्यसरी हामी बसिरहेको केही समयमै बलिरहेको सिलिङको बत्ती त झ्याप्पै निभिहाल्यो र बत्ती गएसँगै फेरि ढोकामा चारचोटि बेसरी ढकढकायो। मेरो त्यो सपनाबाट बिउझिएको भनेको साथी त ऊ गर्दै डरले भन्न थाल्यो। मैले पनि टाउको ब्ल्याङ्केट हटाई ढोकातिर हेर्न थालेँ। केही समय ढकढकाएको त्यो आवाज फेरि चुपचाप भएर उस्तै गरी फेरि तीनचोटि ढकढकायो। फेरि उस्तै गरी छोटो अन्तरालपछि दुईचोटि फेरि ढकढकायो र त्यसपछि त लगातार ढकढकाइ नै रह्यो। जुन साथीले सपनामा उही दृश्य देखेको थियो उसको अनुहार त कालो भइरहेको थियो डरले। सबैजना डराएर एक अर्काको अनुहार हेर्दै बस्यौँ। अर्को साथी जो अघि न सुतिरहेको थियो र तर्सिएर साथीको कारण ऊ पनि झस्की उठेको थियो, उसले चाहिँ कस्तो जिस्किरहेको होला यार भनी हुत्तिएर उठी ढोकातिर गई उसले ढोका घद्रक्क गरी खोलिहाल्यो, तर पुरै ढोका भने खोलेन।
उसले ढोकाको ह्यान्डल घुमाएसँगै बाहिरबाट त्यो ढोका बेसरी ढकढकाइरहेको पनि फ्याट्टै बन्द भइहाल्यो। सबै साथीहरू त डरले चुपचाप बसिरहेका थिए। बिस्तारै ढोकाले तानी साथीले बाहिर निहाल्यो अनि त बेसरी ढोका ढ्याम्मै लगाई लक गरिहाल्यो। त्यसरी ढोका लगाउन साथ बत्ती पनि आइहाल्यो। त्यो ढोका खोली हेरी ढ्याम्मै लगाएको साथी त अनि मेरो पलङमा पो दौडिँदै आयो। त्यो साथीको अनुहारको भाव नै फेरिएको थियो। आँखा ठुला ठुला, मुख आ परेको झैँ। त्यो ढोकाबाट आएको साथी अब मेरो छेउैमा थियो र मतिर बिस्तारै हेरी डरको आभास गरी वाल्ल परी फुस्रो आवाजमा उसले भन्यो, त्यसले सपनामा जस्तो देखेको थियो नि त्यस्तै कालो मान्छे छ यार बाहिर। सुनसान रातमा त्यो फुस्रो आवाज पनि सबैजनाले प्रष्टै सुन्यो। त्यो सपनादेखि बिउझिने साथी त ए आमा भन्दै रुन थाल्यो। सबैजना साह्रै आत्तियौँ। उही घरको साथीले पनि त्यो साथीको मुखमा हात राख्दै नरोनु ए, चुप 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 भनी इसारा गर्दै थियो। केही सेकेन्डमै त्यो रुँदै गरेको साथी पनि चुपचाप भयो र केही समय त पुरै कोठा सुनसान नै रह्यो, केही पनि सुनिएन। तर ढोकामा कोही उभिरहेको झैँ बिस्तारै ढोका घरिघरि घद्रक्क घद्रक्क गर्दै ठेल्दै गरेको जस्तो महसुस भने हुँदै नै थियो। अर्थात् ढोकामा त कोही छ झैँ हामीलाई लागेकै थियो र त्यो साथीले जो छ भनेको थियो त्यसले त हाम्रो होस उडेको थियो। फेरि एक्कासी उस्तै गरी चारचोटि डङ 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 गरी ढोका हान्यो, अनि फेरि तीनचोटि, अनि फेरि दुईचोटि र फेरि शान्त वातावरण। हामी बसेको त्यो कोठा चाहिँ अलि चौडो यस्तो खालको थियो। त्यसपछि एक्कासी माथि सिलिङतिरबाट पो उस्तै गरी ढकढकाएको जस्तै गरी हानेको हानै गरेको आवाज आउन थाल्यो। एकचोटि माथि सिलिङतिरबाट अनि फेरि उस्तै गरी ढोकातिरबाट, फेरि सिलिङ त फेरि ढोका, यस्तो भइ नै रह्यो। हामी सबैजना साथीहरू टाँसिएर एउटै डल्लो परी कोठाको बिचमा बसिसकेका थियौँ। अब त माथि अनि ढोका सबैतिर बेसरी हानेको हानै हानेको हानै गरी नै रहेको थियो कि त्यो आवाज एक्कासी बन्द भइहाल्यो र बाहिरबाट त बाबु बाबु भन्दै साथीको हजुरआमाको आवाज पो आउन थाल्यो। अझैसम्म सुतेको छैन बाबु तिमीहरू, हल्ला गरेको आवाज आउँदैछ त भन्दै बाहिर ढोकैतिरबाट त्यो आवाज आउँदै थियो। हामी सबैजना त डरले एक शब्द पनि बोलेका नै थिएनौँ। हामी सबैजनाले उही साथी जसको त्यो घर थियो र जसको हजुरआमाको आवाज बाहिरबाट आइरहेको थियो उसैलाई हेर्दै थियौँ। त्यो साथी पनि वाल्ल परी केही बोल्नै सकिरहेको थिएन। अनि ऊ साथी आफ्नो हजुरआमा बाहिर आउनु भएछ भनेर हतारिँदै ढोकातिर आई काँपिरहेका उसका हातले लक खोल्न खोज्दै, ए ए हजुरआमा तपाईँ किन बाहिर आउनु भएको, यो त हामीले कस्तो तर्साउँदैछ, भित्र आउनु त, ए हजुरआमा भन्दै ढोका पुरै खोल्यो। र जसरी उसले ढोका खोल्यो बाहिर त निकै कालो निकै अल्को अजङ्गको मान्छेको आवरण, मान्छेको आकारको आकृति पो थियो। त्यो कालो आकृति बाहेक बाहिर अरू केही पनि नदेखिरहेको। ढोका खुलेसँगै त्यो त वात्तै भित्र पसिहाल्यो। त्यो जसरी भित्र पस्यो त्यसरी नै कोठाको बत्ती फेरि निभिहाल्यो। मेरो त्यो साथी पनि डरले बेसरी कराउन थाल्यो। मैले हत्तनपत्त मेरो फोनको लक डबल ट्याप गरी टर्च लाइट अन गरिहालेँ र झट्ट मैले अगाडि ढोकातिर देखाएँ। ढोका भने उस्तै गरी खुल्ला नै थियो र ढोकै अगाडि मेरो उही साथी उभिरहेको, अर्थात् ऊ ढोकातिर फर्की उसको ढाड मतिर फर्किरहेको। छेउैमा पलङमा बसिरहेका अरू साथीहरू पनि उस्तै गरी बसि नै रहेका, तर सबैजना मूर्ति झैँ हल्लिँदै नहल्लिरहेका। छेउैका पलङका साथीहरूको मुख हेर्दा भने उनीहरूको मुख पुरै खुल्ला थियो, आ गरिरहेका अनि आँखा पलक्क पछाडि फर्किरहेका, पुरै सेतै। बिस्तारै पलङबाट म ओर्लिएर ढोकामा उभिरहेको साथीतिर हेर्छु, त्यो साथी पनि उस्तै गरी मुख आ पारी सेतै आँखा पारी उभिरहेको थियो। म त अनि डरले बाहिर गई काकाहरूको कोठातिर दौडिएर उहाँहरूको ढोका बेसरी ढकढकाउन थाले। काकी आधी निन्द्रामा उठेर के भयो बाबु भन्दै ढोका खोल्नुभयो। मैले सबै सुनाई हाम्रो कोठामा आइहाल्नु पर्यो लौ न भने। काका काकी सबैजना उठेर आउनुभयो।
हजुरआमा पनि किन हल्ला गरेका यिनीहरूले भन्दै आउनुभयो। त्यसपछि हाम्रो कोठामा पसी मैले टर्च लाइटले सबैतिर देखाई हेर्नुहोस् न के भयो यिनीहरूलाई भने। तर सबैजना त आफ्नो पलङमा सुतिरहेका पो देखेँ। न मेरो त्यस घरको साथी जो ढोका अगाडि उभिएर मुख आँ पारी आँखा पल्टाई सेतै पारिरहेको थियो, न ऊ त्यो अवस्थामा थियो, न पलङमा बसिरहेका साथीहरू नै। सबैजना मस्तले निदाइरहेका पो थिए। म त केही बोल्न पनि सकिनँ। मेरा हात, मेरा खुट्टा, मेरो पुरै शरीर सबै काँप्न थाले। म त मेरो शरीरलाई थाम्नै नसकी त्यहीँ ढली बेहोस भएछु। ढलुन्जेल काकाहरू आत्तिनु भएको मात्रै याद छ। त्यसपछि म उठ्दा भने भोलिपल्टको बिहानको 8 बजिसकेको थियो। हजुरआमाले धामी बोलाइसक्नु भएको रहेछ। मेरो साथीहरू पनि सबैजना मेरो लागि चिन्तित अनुहार बोकी मैतिर हेर्दै थिए। म उठेको देखेर उनीहरूको अनुहार अलि उज्यालो भएको पनि देखेँ। साथीको हजुरबा पनि मैले भन्दै थिएँ नि भन्दै थिएँ भनी नै रहेका मैले सुन्दै थिएँ। म त त्यो दिन केही बोल्न पनि मन नै लागेन, बोल्न पनि केही सक्दै सकिनँ। मात्रै मुखबाट केही शब्दहरू निकाले, घर जाउँ भनी। मेरो चिन्ता भएको कारण साथीहरूले पनि नाइनास्ती गरेनन्, ल जाउँ भने। एक हप्ता बस्ने भनेर पुगेको एक दिनमै फर्कियौँ। घर पुगेपछि पनि एक महिनासम्म लगातार राति सपनामा म आफैले आफैलाई उही साथीको घरमा पाउँथे। उही कोठाभित्र उस्तै अवस्थामा उस्तै खालको ढकढकाहट, सबै उही र उही छायाले मलाई समाई म बिउजिने। म त अत्यन्तै धेरै मानसिक हिसाबले पनि गलिसकेको थिएँ। कसैसँग बोल्न पनि मन नै नलाग्ने, खाना पनि खान मन लाग्दै नलाग्ने खालको म भइसकेको थिएँ। मलाई साथीहरूले त्यो रात के भयो भनेर धेरै सोधे, तर मैले कसैलाई पनि केही भन्नै सकिनँ। साथीहरूको अनुसार उनीहरू सबैजना थकानको कारण पल्टिना साथ निदाए। त्यसपछि सिधै म बेहोस भएको बेला उनीहरू उठेका रे अनि रातिदेखि उनीहरू मलाई कुरी बसेका। म भने काँपी नै रही। त्यसरी म भोलिपल्ट 8 बजे बिउझिएको रहेछु। त्यो पनि धामीले मलाई फुकिदिएपछि म त्यसरी बिउझिएको रे। त्यो साथीको हजुरबा जुन किसिमले तर्साउने विषय आत्तिएका थिए र जुन तरिकाले हजुरआमाले म त्यसरी लडेपछि धामी नै बोलाएका थिए, त्यो सबै विचार गर्दा उहाँहरूलाई थाहा थियो मलाई के भएको भनी। यस्तो लाग्छ मलाई त। कुन हिसाबले तर्साउन सक्छ, कस्तो किसिमले अपत्यारिलो घटना घट्न सक्छ भनेर त त्यस हजुरबाले भनेकै थिए। मसँग त्यस्तै त भएको थियो। त्यस्तो भयानक हलुसिनेसन भ्रम त हुनु नपर्ने हो। यही कारणले पनि मैले यो घटना कसैलाई सुनाउनै सकेको थिइनँ। आज यता भने अझै बेला बेला त्यो सपना आउँदा बिहान जब म उठ्छु तब आफैले आफैलाई आफ्नो घरमा पाउँदा जीवन फेरि पाएको महसुस गर्छु। साह्रै डरलाग्दो थियो त्यो घटना।